रसुवा जिल्लाको जुन अहिलेको राजनीतिक परिवेशमा जुन वातावरण, यो राजनीतिक वातावरणको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ म के उद्घोष गर्न चाहन्छु भन्दा अबको रसुवा जिल्लामा चाहिँ अब हामीले नयाँ खाले कार्यक्रम ल्याउने तयारी गरिरहेका छौँ, बृहत रसुवाली जागरण अभियान। यो जागरण अभियान अन्तर्गत चाहिँ हामीले चाहिँ एकदमै खटेर हिँड्नुपर्ने समय आएको छ। अघि सङ्गठनको केन्द्रीय प्रवक्ता अर्थात् आजको प्रमुख अतिथिज्यूले पनि बताइसक्नु भएको छ। हामीले हिजोको दिनमा सङ्गठनलाई 20% समय दिएर 80% समय हामीले आफ्नो व्यक्तिगत अथवा आफ्नो घराइसी कुरामा चाहिँ दिन्थ्यौँ भने अब सङ्गठनलाई 80% समय दिने समय आएको छ। यो निर्णायक समय, यो निर्णायक घडीमा चाहिँ हामीले एक किसिमको त्याग, तपस्या र बलिदानी दिएर चाहिँ रसुवा जिल्लाबाट पनि सकेसम्म प्रत्यक्ष तर्फबाट नसके पनि समानुपातिकको तर्फबाट चाहिँ हामीले एकदमै आफूले सकेको तन मन वचनले चाहिँ अगाडि बढ्नुपर्ने समय आएको छ। सङ्गठनले भोलिको दिनमा एमएनओ रसुवाले मात्र नभइकन मंगोल_नेशनल_अर्गनाइजेसनले नै तपाईँ हामीलाई चाहिँ तुलना गर्ने, तपाईँ हाम्रो चाहिँ योगदानको चाहिँ कदर गर्ने, मूल्याङ्कन गर्ने समय चाहिँ यही हो। हामीलाई सङ्गठनलाई गाह्रो परेको बेलामा जसले साथ समर्थन सहयोग गर्छ उसको मूल्याङ्कन चाहिँ भोलि इतिहासको पानामा सुनौलो अक्षरले लेखिनेछ। तर जति बेला गाह्रो परेको छ, जति बेला आवश्यक परेको छ, त्यति बेला चाहिँ साथ समर्थन सहयोग चाहिँ यदि तपाईँ हामी माझबाट चाहिँ सङ्गठनको निम्ति गर्न सकेनौँ भने हामीले भोलि सङ्गठन बलियो भएर आइसकेपछि देशैभरिबाट चाहिँ तपाईँको मंगोल_नेशनल_अर्गनाइजेसनलाई साथ समर्थन सहयोग गरेर त्यो एक किसिमको माहौल बनेर आइसकेपछिको तपाईँ हाम्रो चाहिँ कुनै पनि मूल्य रहँदैन त्यसमा चाहिँ है। त्यो भएर तपाईँ हामीले चाहिँ अहिले चाहिँ योगदान गर्ने समय हो।